हाम्रा युवाहरू एकदमै बेरोजगार भएर विदेशतिर जाने हैन, केही कामहरू स्वदेशमा नपाइने त्यस्तो भएको कारणले हामीले यहाँ चाहिँ एकदमै उद्यमशील युवाहरूलाई राम्रो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ। हामीले एकता ज्वेलरी खोल्नुपर्छ, ज्वेलरीमा हामीले सिक्नुपर्छ, सिकेर हामीले आफ्नै देशमा उद्योग गर्नुपर्छ। त्यसैले तपाईँहरू विदेश जाने कुरामा चाहिँ अहिले त्यस्तो नतातिनुहोस्, हामी यहाँ बस्नुपर्छ र यहीँ आफ्नै देशमा गर्नुपर्छ भनेर हामीले लगायौँ। लगाएपछि अहिले राम्रो छ। अहिले हाम्रो 15-16 जना युवाहरू व्यापक रूपमा काम गरिराख्नु भएको छ। हाम्रो एकता ज्वेलरी एकाडेमी वर्कसपमा हाम्रो एकदमै विशेष गरी सुनचाँदीका गहनाहरू उत्पादन गर्ने, जस्तै लो वेट भन्छ, पातलो सामानहरू र सुनको भाउ पनि एकदमै उत्तेजित भएर बढेको हुनाले अलिक कम वेटको सामानहरू पनि हामीसँग उत्पादन हुन्छ। त्यस्तो सामानहरू पनि हामीले बजारमा दिनुपर्छ र कम पैसामा आउने भयो नि त। त्यसैले अब अर्को कुरा रह्यो हाम्रो त्यो उद्यमशील युवाहरूका लागि चाहिँ त्यसरी हामीले सिकेकै युवाहरूलाई चाहिँ हामीले काममा लगायौँ। अब हामीले नयाँ युवाहरूलाई सिक्ने क्रममा चाहिँ हामीले एकता ज्वेलरी एकाडेमी वर्कसपले हामीले ज्वेलरी स्कुल भनेर सञ्चालन गरेका छौँ। त्यहाँ हाम्रो लगभग अहिले चाहिँ 100 जना जति युवाहरूलाई चाहिँ हामीले काम सिकाउने तर्जुमा गरेका छौँ। सबै हामी एक हौँ, हामी काम गरौँ, हामी काम गरेर उद्यमी हौँ है। हामी चाहिँ हाम्रो पेसा, हामी पुर्खौली पेसा हो हाम्रो। हामी यो पुर्खौली पेसाबाट चाहिँ हामीले एकदमै उत्कृष्ट भएर लागि परौँ र अनि यो काम चाहिँ सिकौँ। यो सिक्नको लागि चाहिँ हामीले सिटिबिटीबाट मान्यता प्राप्त सम्बोधन पनि ल्याइसक्यौँ। अब हामी यो भदौबाट चाहिँ हामीले लगभग 100 जना जति युवाहरूलाई चाहिँ हामीले यहाँ काम सिकाउने, हामी सिकाए बापत अब केही रकम त खर्च हुन्छ, खर्च लिने हो उहाँहरूसँग। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ एकदम राम्रोसँगले काम गर्न सक्ने दक्ष भएपछि सिटिबिटीबाट मान्यता प्राप्त सर्टिफिकेट दिने हो। उहाँहरूले जहाँ गएर पनि आफूले गरी खान सक्ने उद्यमशील युवा बनाउने हाम्रो यो लक्ष्य हो। सिप सिक्नको लागि लगभग हाम्रो त्यस्तो धेरै आउँदैन, 10,000 जतिमा उहाँहरूले कोर्स चाहिँ 10,000 जतिमा सकिन्छ। र त्यस कोर्स पछाडि त उहाँहरू आफूले साधारण कुरा हाम्रो चिम्टीले फुक्ने लिने र त्यो मालहरू जोडान गर्न सक्ने उहाँहरूको दक्ष भइसक्नुहुन्छ। त्यस पछाडि चाहिँ उहाँहरूले गरी खान आफै आफै गरी खान सक्नुहुनेछ। रोजगार चाहिँ हामीले प्रमाणपत्र दिएपछि उहाँहरूलाई जसले पनि बोलाउँछ। हामीले त उद्यमी बनाउने हो। उद्यमी बनाएपछि तपाईँ अहिलेसम्म म हेर्नुहोस्, म आफू पनि 40 वर्ष जति भइसक्यो मैले सुनचाँदी व्यवसाय गरेको, तर मसित केही प्रमाण छैन नि, केही छैन। म त्यो बाटोमा हेरियो भने अहिले मलाई भन्यो भने तपाईँ सुनचाँदी बनाउन जान्नुहुन्छ भन्यो भने म जान्दछु भन्यो भने पत्याउनुहुन्न मसित। होइन, अहिलेको युवाहरूलाई चाहिँ म यसरी प्रमाणपत्र लिएर बसेको छु, म सुनचाँदी बनाउँछु, मलाई गराएर देखाउनुहोस्, म एक्जाम दिन्छु तपाईँहरूलाई भनेर उसले डेफिनेटलीका साथ आफ्नो छातीमा हात राखेर भन्न सक्ने युवा बनाउने हामीले। गरी खाने ठाउँहरू छन्, यहाँबाट विदेशमाबाट आएर अर्को देशबाट आएर चाहिँ यहाँ कमाइरहेका छन्। ती हाम्रो नेपाली युवाहरूले त यहीँकै मान्छेलाई यहीँ नै कमाउन सक्ने भयो नि। र कतै अविश्वास नखड्कियोस् भनेर हामीले यो प्रमाणपत्र प्रदान गरेको हो। पहिलो चाहिँ हाम्रो 830 घन्टा, त्यो 830 घन्टा सक्दाखेरि उहाँहरूले एउटा चाहिँ चरण पार गर्नुहुन्छ। बेसिक कोर्स चाहिँ 830 घन्टाको हुन्छ। म सिक्न चाहन्छु, म चाहिँ यस एकता ज्वेलरी एकाडेमीमा आएर एडमिसन गर्छु, म सिक्छु भनेपछि हाम्रो एउटा नियम छ, तरिका छ, त्यसमा छिरेर बस्नुपर्छ, त्यसमा छिरेर काम गर्नुपर्छ, उद्दण्ड गर्न पाइँदैन। हाम्रो ज्वेलरी स्कुल पढाउने शिक्षकहरू हुनुहुन्छ, हामीले प्रमाणपत्र दिएर उहाँहरूलाई दक्ष प्रमाणपत्र दिएर राखेको छ। ज्वेलरी सम्बन्धी चाहिँ म सुनचाँदीको कारिगर सम्बन्धी चाहिँ एकदमै दक्ष हुन्छु भनेर आउनुभएको हुन्छ उहाँहरूलाई चाहिँ हामीले पर्फेक्ट बनाएर हामीले सिटिबिटी मान्यता प्राप्त सर्टिफिकेट दिन्छौँ।
नमस्कार, मेरो नाम चाहिँ अनुषा गदाल। हालचाल म चाहिँ अहिले पढ्दै पनि छु र अहिले यहाँनिर हातको केही सिपहरू सिकौँ न त, आफूलाई काम लाग्ने घरमै बसेर केही गर्न सकिन्छ कि भनेर बालाहरू, पोतेहरू ब्रासलेटहरूको कामहरू सिक्न आएकी छु। अब आफू आत्मनिर्भर हुन पनि जरुरी छ अहिलेको समयमा। केही गरेर आफूले केही सिकेर गर्न पाउँदा झन् राम्रो। अब यहाँनिर हाम्रो यो कम्पनीमा भनेको सिकाउँदै हुनुहुन्छ सुनको कामहरू पनि। यो मात्र नभएर सुनको काम पनि आफैले लाउने गरगहनाहरू आफैले बनाउन पाउँदाखेरि राम्रो पनि हो। त्यसमाथि हामीले नयाँ डिजाइनका गरगहनाहरू पनि आफै उत्पादन पनि गर्न सक्छौँ। यो हातको सिप सिक्दाखेरि चाहिँ अब जहीँ जाँदा पनि राम्रो भयो। पढाइले त आफूलाई सँगसँगै लिएर गइ नै राखेको हुन्छ। यसले चाहिँ अब यहाँ मात्र नभएर अरू ठाउँमा पनि सुन चाँदीको व्यवसायहरू कस्तो रहेछ त, उहाँको गरगहनाहरू कस्तो रहेछ त, कसरी बनाउने, त्यो सबै कुराहरू पनि सिक्न पाइन्छ।
नमस्ते, मेरो नाम चाहिँ दीक्षा घतानी हो। म चाहिँ यस एकता ज्वेलरी वर्कसपमा अहिले चाहिँ हाल पोतीहरू उन्नलाई सिकिरहेछु। आएको एक हप्ता जस्तो भयो, सिक्दैछु, प्लस पढ्दै पनि छु, कलेज पनि भ्याएर यहाँ पनि सिप सिक्न आउँछु। एकता ज्वेलरी वर्कसपले त्यो गरगहना बनाउने पनि तालिम छुट्टै खोल्दै हुनुहुन्छ, त्यसको लागि अनि म पनि इच्छुक छु, म नि सिक्न खोज्दैछु। यो सिप भनेको त अब कहिले हुँदैन नि त, जाँदैन नि त, सिप त जहिले आफूसँगै हुन्छ, जहाँ पनि गएर यो गर्न सकिन्छ। अब जस्तै पसलमा बसेर बेच्ने मात्रै नभएर त्यो गरगहना जुन उत्पादन हुन्छ त्यो हामीले पनि अब यसो सिक्न गऱ्यौँ भने अझ सहज हुन्छ।
एकता ज्वेलरी एकेडेमी वर्कसप प्रालीमा चाहिँ अहिले चाहिँ यो पोते मालाहरू उन्ने चाहिँ यसो प्रशिक्षकको रूपमा हाम्रा महिला दिदीबहिनीहरूलाई सिकाउँदै मालाहरू बुन्न, पोतेहरू उन्न सिकाउँदैछु। सिप सिकिसकेपछि चाहिँ हामीलाई घरमै बसेर आफ्नो फुल होइन टाइम भ्याएर, घरको काम भ्याएर पनि 2-4 घन्टा टाइम दियो भने हामीले आनन्द मजाले चाहिँ गर्न सक्छौँ। त्यो माला सँगसँगै आधुनिक डिजाइनका गहनाहरू अहिले जति पनि बजारमा चलिरहेको गहनाहरू छ होइन, सुनचाँदीका ती सबै गहनाहरू मान्छेले गरेको काम हो होइन, महिलाले पनि गर्न सकिन्छ भन्ने एउटा हिम्मतका साथै हामीलाई सिक्ने इच्छा पनि छ हामी महिला दिदीबहिनीहरूलाई। अनि सिप सिक्दाखेरि चाहिँ आफ्नै लागि हुने भएकोले उहाँहरू चाहिँ एकदम इच्छा चाहनाका साथ आएर सिक्दै हुनुहुन्छ। विभिन्न आइटमका गरगहनाहरू चाहिँ मालामा, यसो पोतेमा होइन सेटिङ गर्ने, अब यस्तै सेटिङका सामानहरू बन्छ। रोजगारीको अवसर त अब सिकिसकेपछि अब आफैले घरमै बसेर होइन बसेर चाहिँ गर्न सकिन्छ। त्यो बाहिर बसेर उ गर्ने भन्दा पनि आफ्नै प्लस पोइन्ट घरमै बसेर त्यो गर्न सक्नुहुन्छ उहाँहरूले। घरको काम सकेर हामीले बिहान बेलुका आफ्नो बालबच्चालाई स्कुल पठाएर, खाना पकाएर खुवाएर दिनको 10:04कै 10:05सम्मै गर्दाखेरि पनि हामीले मजाले मिनिमम मासिक 35देखि लिएर 40सम्मै पनि लगभग लगभग गर्न सक्नेले आफ्नो आफ्नो अनुसार पनि हुन्छ होइन।
नेपाल सरकारको चाहिँ सेवा गरिरहेको छु अहिले। म कानुन अधिकृत हो। म प्रमोद विक र अहिले म उद्योग विभागमा कानुन शाखा हेर्छु। म यहाँ काठमाडौँ आएको, म योभन्दा अगाडि चाहिँ लगभग 13 वर्ष जस्तो आउट अफ भ्यालीमा मैले सर्भिस गरेँ। यो काठमाडौँ आएको चाहिँ लगभग 2 वर्ष भयो। 2 वर्षमा चाहिँ मैले यहाँ आउँदाखेरि यो चाहिँ पेसा मेरो पनि पुर्खौली पेसा हो। पुर्खौली पेसा भएको हिसाबले गर्दाखेरि यहाँ काठमाडौँमा जुन सुनचाँदी पसलहरूको चाहिँ एउटा व्यथिति देखियो, सुनचाँदी काम गर्ने कालीगढदेखि लिएर कारखानाहरूको जुन व्यथिति देखियो, त्यो व्यथिति चाहिँ नहोस्। व्यथिति भन्नाले कस्तो व्यथिति आयो भन्दाखेरि काम गर्नेहरूको एकरूपता छैन। कोही कुन कुनामा बसेर काम गरेको छ, कोही कुन कुनामा काम गरेर बसेको छ, दर्ता गरेका छैन, के गरेका छैन, झोलामा सामान बोकेर हिँडेको छ, बिल छैन, भरपाई छैन। सुनचाँदीमा यस्तो खालको चाहिँ व्यथिति देखिसकेपछि होइन यस्तो गरेर हुँदैन, यसलाई चाहिँ कम्तीमा पनि एउटा सिस्टमेटिक ढङ्गले हामीले गभर्मेन्टसँग, गभर्मेन्टका संस्था सम्बन्ध निकायहरूसँग चाहिँ समन्वय गरेर दर्ता गरेर एउटा कम्पनी नै स्थापित गरेर उद्योगै स्थापना गर्ने गरी एउटा कम्पनी नै स्थापना गरेर चलाउँदा राम्रो हुने देखिसकेपछि मैले मेरा धेरैजना आफन्तहरू यहाँ अघि बोल्ने अध्यक्षज्यूहरू लगायत यहाँ काम गर्ने सबै मेरा भाइ बहिनीहरू हुन्।
र अध्यक्षज्यूहरू हाम्रो हामी अब नजिकको एउटा नातागोताको भित्र पनि परियो र उहाँहरूको एउटा 40-50 जनाको समूहमा यो कुरा छलफल भएर यसलाई दर्ता गरौँ। दर्ता गरिसकेपछि यसलाई चाहिँ नि आधिकारिक ठाउँबाट एउटा ट्रेडमार्क ल्याउँ। त्यसरी हामीले एउटा 40-50 जनाको समूह भएर अनि योलाई चाहिँ छलफल गरिसकेपछि विशेष गरी हो उहाँले अध्यक्षज्यूले भनेको पनि त्यही हो, मैले सल्लाह दिएँ यसरी दर्ता गरेर जानुहोस्, दर्ता गरिसकेपछि उद्यमीहरूलाई चाहिँ नि एकजुट बनाउनुहोस्, कालीगढहरूलाई एक ठाउँमा ल्याउनुहोस् र सबैलाई एउटा स्वरोजगार दिने हिसाबले चाहिँ नि कम्पनी स्थापना गर्नुहोस् भनेर त्यो सल्लाह गरिसकेपछि त्यही हिसाबले चाहिँ यो दर्ता पनि भयो। त्यो सँगसँगै चाहिँ नि यो यसले ट्रेडमार्क पनि इके भन्ने एकताको सर्ट फर्म इके भन्ने ट्रेडमार्क पनि लिएर अहिले बजारमा लाने सामान लाने तयारीमा छ। त्यस्तै गरी चाहिँ नि यसले सिटिभिटीसँग मुख्यतया सिटिभिटीसँग र सम्बन्ध रहेर यसले तालिम पनि दिने। यो कम्पनीले तिनवटा मुख्य काम गर्ने, एउटा स्वरोजगार दिने तालिम मार्फत बेरोजगारीहरूलाई चाहिँ नि उनीहरूलाई प्रमाणपत्रहरू दिएर स्वरोजगारी बनाउने, स्वदेशमै कामहरू लगाउने, सिर्जना एउटा रोजगार सिर्जना गर्ने। अब दोस्रो कुरा अब यो चाहिँ काम गर्ने चाहिँ सिप दिइसकेपछि त्यहाँबाट सामान उत्पादन हुन्छ, त्यो सामानहरू उत्पादन गर्ने र उत्पादन भएको सामानहरूलाई बजारीकरण गर्ने भनेर तिनवटा विशेष लिएर यसले चाहिँ काम गरिरहेको छ। पहिलो नम्बरमा त विलासिताको विषय चाहिँ के हो भने यो राज्यको विषय हो। राज्यले चाहिँ एउटा व्यवसायीहरूलाई वा देशमा कस्तो खालको कर स्थापित गर्ने, उनीहरूलाई कसरी चाहिँ नि नियमन गर्ने भन्ने विषय हो, राज्यको हो। राज्यले चाहिँ सेवा गरे बापत चाहिँ यसरी लिनुपर्छ भन्ने विषय हो। तर धेरै मार पर्ने हिसाबले चाहिँ राज्यले पनि अब लिनु चाहिँ हुँदैन। तर पनि अब यो आर्थिक वर्ष 2082-83 को चाहिँ जुन अहिले सुनिराखेको अहिले विवादित पनि छ, सरकारसँग सम्भवतः सम्बद्ध निकायहरूको महासङ्घहरूको चाहिँ नि छलफल पनि चलिरहेको होला। त्यो आफ्नै विषय छ, त्यसमा मैले भन्ने कुरा त केही रहेन। त्यो नियमन गर्ने राज्यले चाह्यो भने नियमन गर्न सक्छ। त्यो नियमभित्र मिल्ने गरी व्यवसायीहरूले पनि स्वीकारै गर्नुपर्छ राज्यको कुराहरूलाई। तर उनीहरूलाई धेरै मार पऱ्यो, उपभोक्ताहरूलाई धेरै मार पऱ्यो भनेदेखि त्यो राज्यले सोच्नु पनि पर्छ, विचार पनि गर्नुपर्छ, त्यो हो। र अर्को कुरा अब यहाँ चाहिँ यो सिप भनेको अहिले चाहिँ पुर्खौली भनेर कसैले मेरो भन्ने अवस्था चाहिँ छैन। किनभने अहिले व्यापक रूपमा चाहिँ सुनचाँदीको जस्तै अहिले हामीले तालिम सिकाइराख्ने अर्थात् यो हाम्रो एकता ज्वेलरी जुन एकाडेमीको कुरा आयो, यो एकाडेमीले चाहिँ एउटा दलित समुदायलाई अर्थात् यो चाहिँ मेरो पेसा हो भन्ने मान्छेलाई मात्रै यसले सिप सिकाउँदैन। यसले चाहिँ समग्र मान्छेहरूलाई, इच्छुक व्यक्तिहरूलाई प्राथमिकताको क्रममा राख्ला, तर सिकाउनु चाहिँ सबैलाई सिकाउँछ। सबैलाई सिकाइसकेपछि के हो भनेदेखि यसले यो पेसा सबैको बाहुल्यता हुनसक्छ, सबै जात जातिको। त्यो भएको हुनाले यसलाई संरक्षण गर्ने कुराहरू चाहिँ यस्तै नै हो। हामीले आफ्नो पेसालाई एउटा चाहिँ मर्यादित बनाउनको लागि अहिले अब सिप छाडेर सिप भएका मान्छेहरू देश विदेशमा चाहिँ पलायन छन्, कस्ता राम्रा राम्रा सिप भएका छन्। अहिले तपाईँको चाहिँ नि नेपालमा यही काठमाडौँभित्रै पनि यो तारपिसको काम भन्छ, ज्वेलरी आइटमहरू भन्छ, यो नेपालीहरूले बनाउन सक्दैन भनेर भारतीय चाहिँ नि कामदारहरूलाई ल्याएर राखेको चाहिँ धेरैजनाले भनेको छ, यो सबैलाई थाहा छ। अहिले भर्खरै पोखरामा पनि तपाईँको एउटा न्युज आएको छ, त्यो न्युजमा चाहिँ लगभग 8-10 किलो चाहिँ भारतीय कामदारहरूको कारखानाबाट छापा मारेर सुनहरू निकालेर अहिले राज्यले चाहिँ छापा मारेको अवस्था छ। अब त्यहाँबाट पनि हामीलाई के स्पष्ट हुन्छ भने हाम्रो नेपालमा चाहिँ भारतीय कामदारहरूको चर्को उपस्थिति छ र उनीहरूले काम गरेका छन् र हाम्रो स्वदेशको जेलाहरू यहाँको पैसाहरू चाहिँ भारत गइरहेछ, विदेश गइरहेछ, यसरी विदेश पलायन भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि यो देशमा पनि आर्थिक सङ्कट पर्ने सम्भावना भइरहेछ। किनभने नेपालको पैसा चाहिँ नेपालीले पाउँदैन, यहाँको नेपालीहरू हातको मेरो पुर्खाको सिप हो भन्ने मान्छेहरू अहिले कतारको खाडीमा 50 डिग्रीको घाममा काम गरिरहेछन्। त्यो सिपको यहाँ कदर भएन, त्यो सिपको चाहिँ श्रमको चाहिँ यहाँ सम्मान भएन। त्यो भएर राज्यले पनि एउटा त्यो खालको वातावरणलाई, यस्ता खालका उद्योगहरूलाई यो हिसाबले चाहिँ त्यस्ता भारतीय कामदारहरूलाई पनि विस्थापित गर्न सक्ने हो नि त। यो त एकाडेमी भनेको तालिम सिकाउने भनेको, सिप सिकाउने भनेको यस्तो संस्थाहरू चाहिँ खोलिनुपर्छ। यो धेरैभन्दा धेरै यस्ता संस्थाहरू खोलिएर यो अब यो जातिको मात्रै, यो धर्मको मात्रै यो पेसा हो भन्ने स्थिति रहेन अहिलेको समयमा। अहिले यो ग्लोबल युगमा चाहिँ यो सबैको सिप हो, सिक्न चाहने सबैले सिक्न पर्छ। र हाम्रो चाहिँ यो एउटा नेपालको चाहिँ संस्कृति वेशभूषामा आधारित यो सिप कला संस्कृति हो। यसलाई जगेर्ना गर्नको लागि चाहिँ हामीले विशेष गरी त्यस्ता भारतीय कामदारहरू, बाहिरबाट आउने कामदारहरूलाई हटाएर नेपाली कामदारहरूलाई चाहिँ एउटा विकसित बनाउनु पर्यो, सिप हस्तान्तरण गर्नु पर्यो, सिकाउनु पर्यो र तिनलाई चाहिँ नियमन गर्नको लागि राज्यले एकदम यस्ता संस्थाहरूले यहाँ समस्या चाहिँ के आउँछ भने कच्चा पदार्थको आउँछ, सुन पाउँदैन। अहिले चाहिँ यही एकाडेमीले पनि गएर सिधै ब्याङ्कमा सुन किन्न पाउने अवस्था रहँदैन, छैन। त्यसको लागि चाहिँ राज्यले सोचिदिनुपर्छ। यस्ता खालका उद्यमी संस्थाहरूलाई डाइरेक्ट सुनहरू चाहिँ नि दिने, त्यसको हिसाबहरू राख्ने, अनि कामदारहरूलाई चाहिँ अर्थात् सुन पसलहरू चाहिँ त्यो कम्पनीले सामान उत्पादन गरेर बेच्दा भइगयो नि। सुन पसललाई किन यो किलो किलो सुन दिनु पर्यो? सुन पसल त व्यापार गर्ने, बिजनेस गर्ने, उहाँहरू व्यापार गर्नुहुन्छ। उहाँहरूले चाहिँ यस्ता उद्योगहरूसँग, यस्ता कम्पनीहरूसँग, यस्ता कारखानाहरूसँग सामान खरिद गरेर बिलसहित लिएर जाँदा भयो। राज्यले यस्ता उद्योगहरूलाई एकदम संस्थागत गरेर यसलाई चाहिँ स्थापना गर्न प्रोत्साहित गरेर सुन दिँदा भयो। मेरो चाहिँ व्यक्तिगत भनाइमा म त्यो भन्छु। र अघि हजुरले भने जस्तो म खासमा चाहिँ यो पेसामा मैले व्यापार त गरेको छैन, तर मेरो बाउ बाजे काका आफन्तहरू सबैको चाहिँ नि यही पेसा हो। मैले अघि नै सुरुमा पनि भने यो पुर्खौली पेसा हो। त्यो स्थिति चाहिँ अहिले यो सुनचाँदी व्यवसायमा रहेको मैले चाहिँ देख्छु। त्यहाँ सिटिभिटीको तथ्याङ्क हेर्दा अहिले यो एकाडेमी जस्तै लगभग तिनवटा, दुई तिनवटा भनौँ न, यो यस्तै सेम यस्तै खालको चाहिँ सम्बन्धन चाहिँ दिएको अवस्था रहेछ सिटिभिटीमा हेर्दा। र त्यो मध्ये त्यति धेरै उहाँहरूले सम्बन्धन चाहिँ लानु भएको छ, यसरी तालिमहरू सञ्चालन गर्न सकिराख्नु भएको छैन भन्ने कुरा चाहिँ सिटिभिटीबाट हामीले पाएको छौँ अहिलेसम्म। र यसरी हामीले फेरि सिटिभिटीबाट प्रमाणपत्र लिएको चाहिँ बजारमा कुनै पनि कालीगढ अहिलेसम्म भेटिएको पनि छैन, त्यो स्थिति छ। त्यसले गर्दाखेरि यो एकदमै अघि पनि मैले भने यसलाई म्याक्सिमम् बनाउनुपर्छ यो खालको यो शिक्षालाई, किनभने यो प्राविधिक शिक्षा हो यो सिटिभिटी। त्यही भएर सिटिभिटीले पनि सायद यसलाई सुनचाँदीलाई एउटा छोटो अवधिको तालिमकै रूपमा भए पनि तपाईँको पाठ्यक्रम बनाइदिएको रहेछ, गोल्ड स्मिथ करिकुलम भनेर त्यहाँ छ अहिले। त्यो करिकुलम चाहिँ जसले सुकै पनि पढ्दाखेरि त्यो अनुसारको चाहिँ कसैले काम सिकायो भने एउटा मान्छे पर्फेक्ट भएर निस्किन्छ। त्यसमा पनि अब सिटिभिटीले सम्बन्ध नै दिने प्रावधान रहिसकेपछि अब जस्तै यही एकाडेमीकै कुरा गरौँ, यसलाई चाहिँ सम्बन्धन दिइसकेको छ। सम्बन्धन दिइसकेपछि अब यसले तत्कालै यो भदौमै एउटा तालिमको सूचना निकाल्दैछ। तालिमको सूचना निकालिसकेपछि सूचना अनुसार चाहिँ यहाँ आवेदन दिने विद्यार्थीहरूलाई क्याटेगोराइज गरेर सिक्ने नसिक्ने जिरो लेभल यसको त धेरै हुन्छ नि त। सञ्चालक समितिले चाहिँ नि एउटा आर्थिक अब कति पैसा लिने सन्दर्भमा चाहिँ निर्णय गर्नेछ। एउटा लेभल हुन्छ जुन सुनचाँदीमा काम गर्ने, मलाई पनि अलिअलि थाहा भएअनुसार त्यो लेभल चाहिँ एउटा चरणको लेभल चाहिँ उहाँहरूले पास गर्नुहुन्छ, त्यति सिक्न सक्ने हुन्छ। लगभग त्यति सिकिसकेपछि उहाँहरूले एउटा महिनाको 50-60 हजार रुपियाँ कमाउन सक्ने स्थिति चाहिँ रहन्छ। त्यो प्राविधिक प्र्याक्टिकल शिक्षा हो। त्यसले गर्दाखेरि अब सिटिभिटीसँग जोडिएको कुरा चाहिँ के हो भने यो अत्यन्तै राम्रो। सिटिभिटीले यस्ता संस्था नेपालभरि धेरैवटा चाहिँ आयो भने दर्ता गरिदिनुपर्छ र धेरैभन्दा धेरै ठाउँबाट यो पेसालाई सम्वर्धन गर्न, विकास गर्न र यसलाई चाहिँ यसको प्रवर्धन गर्नको लागि चाहिँ यस्ता स्कुलहरू खोलिनु। लगभग चाहिँ नि 30-40 वर्ष, 50 वर्ष, 60 वर्षको चाहिँ अनुभव भएका हाम्रा कालीगढहरू छन् सुनचाँदीका पुराना पुराना चाहिँ नेपालभित्र, जसलाई चाहिँ हामी एकदमै परम्परागत गहनाका सिपालु पाराखी चाहिँ नि कालीगढहरू भन्छौँ होइन। तर उहाँहरूसँग चाहिँ के छैन भन्दाखेरि उहाँहरूसँग प्रमाणपत्रै छैन। उहाँ त्यो सिकेको भन्ने कुरा चाहिँ कहीँबाट कतैबाट पुष्टि हुँदैन। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि त्यसको लागि चाहिँ सिटिभिटीले मान्यता प्राप्त चाहिँ नि एउटा परीक्षा सञ्चालन गरेर दिएको सर्टिफिकेटको आधारमा पहिचान हुने हो।
अब म के भन्छु भने अब आवश्यक हुनेहरूले चाहिँ अब यो कम्पलसरी हो भन्ने पनि होइन। यदि जो कोहीलाई काम सिक्नु भएको छ उहाँहरूलाई चाहिँ यो प्रमाणपत्र आवश्यक छ, किनभने यो त देश विदेशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसले चाहिँ एउटा पहिचान गराउँछ कि यो मान्छे मारवाडी बनाउन जान्ने रहेछ, यो मान्छे चाहिँ एउटा सुनको काम गर्न जान्ने रहेछ, सुनको कालीगढ रहेछ, यसले चाहिँ नेपालको प्राविधिक शिक्षालयबाट चाहिँ मान्यता प्राप्त एउटा संस्थाबाट चाहिँ प्रमाणपत्र लिएको रहेछ भन्ने चाहिँ एउटा उसलाई चाहिन्छ भनेदेखि सबैलाई यो कामको लागि हाम्रो संस्थाले अर्थात् यो एकाडेमीहरूले होइन, अहिले खोलिएको चाहिँ यो एकता ज्वेलरी एकाडेमी लगायत जति पनि सिटिभिटीमा दर्ता भएका 3-4 वटा चाहिँ एकाडेमीहरू छन्, त्यस्ता एकाडेमीहरूले उहाँहरूलाई निश्चित परीक्षा लिएर एउटा परीक्षाको मापदण्डभित्र सिटिभिटीले एउटा करिकुलम दिएको छ, त्यो करिकुलममा आधारित भएर लिइने परीक्षामा उहाँहरू सहभागी हुनुपर्छ। त्यो सहभागी भएर उहाँहरूले चाहिँ केही समय अलिकति सिक्नु पनि पर्छ र आफ्नो जानेकै भए पनि, र त्यो प्रक्रिया पुरा गरिसकेपछि परीक्षा दिइसकेपछि त्यो परीक्षामा पास भएकालाई मात्रै फेरि एकाडेमीले चाहिँ सर्टिफाई गर्छ। सबैजना पास हुन्छन् भन्ने पनि छैन, फेरि फेल भयो भनेपछि अब उहाँहरूलाई सर्टिफिकेट दिँदैन, अर्को चरणमा फेरि उहाँहरूलाई सिकाएर जान्ने बनाएपछि मात्रै। यो त किनभने एन्सर लेखेको आधारमा हुँदैन, यसले त काम गरेरै देखाउनुपर्छ। यो चाहिँ के के को उसले तालिम लिएको छ, त्यो तालिमको चाहिँ एउटा सैद्धान्तिक क्लास हुन्छ, एउटा व्यवहारिक क्लास हुन्छ। सैद्धान्तिक क्लास भनेको 20% मात्रै हुन्छ, 20 पूर्णाङ्क हुन्छ, अरू चाहिँ लगभग 80 पूर्णाङ्कको चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो प्र्याक्टिकलमा उसले चाहिँ जानेको कुरा प्रष्ट चाहिँ गर्न सक्नु पर्यो। त्यो गरिसकेपछि उहाँहरूले सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ। त्यो त सिटिभिटीले स्थान निर्धारणै गरेको छ। लेभल 1 र लेभल 2 को तालिम भन्छ। लेभल 1 यो पनि हाम्रो लेभल 1 भित्र पर्छ। लेभल 1 को चाहिँ नि उसले सर्टिफाई भयो भने निश्चित एसएलसी पास समथिङ कति, 8 क्लास पास, एसएलसी पास कति पास गरेको मान्यता हुन्छ। त्यो एकाडेमिक हो नि त, त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई फाइदा पनि हुन्छ देश विदेशको लागि। उहाँहरूले भर्सक चाहिँ अब लिनुपर्ने हो। अब जो चाहिँ अब काम गर्न सक्नुहुन्न, अब 40-50 वर्ष भइसक्नु भएको छ, उहाँहरू काम जान्नुहुन्छ, उहाँहरूलाई त छैन। म चाहिँ मुख्य गरी युवा स्वरोजगारले चाहिँ लिनुपर्छ भन्छु।
हजुर नमस्ते, मेरो नाम परशुराम घतानी। म यो एकता ज्वेलरी एकाडेमीको वर्कसप प्रालीको प्रशिक्षक तथा तपाईँको यो हाम्रो ज्वेलरी उसमा विगत 15-20 वर्षदेखि अलिकति अनुभव प्राप्त यो सिप लाइनहरूमा अब यही उसमा प्रशिक्षक गरिरहेको छु अहिले। भाइहरू लगभग 12-15 जना हाम्रो नयाँ भाइहरूलाई तयार पार्ने क्रम पनि हुँदैछ। लगायत बाहिर जान आँट्नु भएको विगत यही सालमै तपाईँको झन्डै झन्डै बाहिर गइसक्नु आँट्नु भएको भाइहरूलाई पनि हामीले होल्ड गराएर यहाँ आश्वासन दिएर उनीहरूको जीविकोपार्जन गर्ने सम्मको वातावरण हामीले बनाएर अहिलेसम्म रोकेर कामहरू गराइरहेका छौँ। एकदमै उहाँहरूबाट सन्तोषजनकै आइरहेको छ। अब त्यत्रो बाहिर जान आँटेको भाइहरू पनि अब अहिले यहीँ उनीहरूले अब अलिकति कम्फर्टेबल मानिराख्नु भएको छ। तपाईँको हाम्रै नेपालमा केही गरौँ होइन, अब हाम्रो यो हस्तकलाभित्र पर्ने कुरा हो, यसलाई अगाडि बढाउँ, एकदमै welcome नै गर्छौँ भनौँ न। यसमा राम्रै पनि छ, राम्रो हो। अब होइन, हामी यसमै अब अलिकति आत्मसुरक्षा भएर अगाडि बढौँ, यो कुराहरूलाई लैजाउँ भन्न एकदम चाहन्छु र welcome पनि एकदमै welcome गर्न चाहन्छु।
नमस्कार, म चाहिँ उमेश बहादुर विश्वकर्मा। घर चाहिँ मेरो उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। अहिले हाल यहीँ बाटो सटरमा पसल सञ्चालन गरेर बसिरहेको छु। अहिले हाम्रो एकता ज्वेलरी एकेडेमी एन्ड वर्कसप प्रालीको सदस्य सचिव पनि रहेको छु। हामीले पहिलो चरणमा 20 दिनको राखेका छौँ। 20 दिनपछि हाम्रो 45 दिनसम्म हामीले उहाँहरूलाई सिकाइसकेपछि, भर्ना गरिसकेपछि, सिकाइसकेपछि उहाँहरूलाई हामीले 45 दिनभित्रमा प्रमाणपत्र दिन्छौँ। उहाँहरूको मासिक आम्दानी भनेको त्यसपछिबाट उहाँहरू स्वरोजगार हुनुहुन्छ। उहाँहरूलाई हामीले महिनाको 50 देखि 60 हजारको आम्दानी हुन्छ। उहाँहरूले जहाँसुकै पनि गएर काम गर्न सक्नुहुनेछ।
मेरो नाम चाहिँ अजय दियाली। म चाहिँ सुनचाँदी काम गर्छु या बुट्टाको काम गर्छु। काम गरेको लगभग भयो 8-10 वर्ष भयो काम गरेको। अब यसमा पहिलादेखि हामीले काम गरेरै अहिलेसम्म यही काम गरेरै आइरहेछौँ, गरिरहेछौँ अहिलेसम्म। घर जीविका चलिरहेछ सबैको। अनि हामीसँग प्रमाणपत्रहरू थिएन, काम अब कहाँ गर्छस् के गर्छस् भन्दा केही देखाउने उयोहरू थिएन, अब काम मात्रै गरिन्थ्यो। अहिले यो एकाडेमी खोलेको भइकन चाहिँ अब हामीलाई यहाँबाट कार्ड पाइने भयो, आफ्नो परिचय पत्र पाइने भयो। त्यसको पनि अब त्यसको लागि चाहिँ धेरै खुसी छु। चाहिँ सबै आउँछ, अब मसँग त सिप छ भनेर प्रमाणपत्र थिएन। अहिले अब एकाडेमीबाट चाहिँ अब प्रमाणपत्र पाइयो, यो त खुसीको कुरा भयो नि त।
नमस्कार, मेरो नाम रमेश विश्वकर्मा। म चाहिँ अहिले काम गर्दैछु, ड्रागन बनाउँदैछु, ड्रागन चुरा। सिप सिक्नु थालेको 1-1.5 महिना भयो। अनि त्यसपछि सिप सिकेको राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ, ठिक छ। यो सिप सिकिसकेपछि प्रमाणपत्र दिन्छ, त्यस राम्रो छ। कसैले चुरे मात्रै हान्ने हुन्छ, कसैले तिलहरी मात्रै बनाउने पनि हुन्छ, आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ काम गर्नेको। चोइसमा जे गर्छु भन्दा पनि पाइयो। तिलहरी हान्नेले तिलहरी, नौगेडी हान्नेले नौगेडी, चुरा हान्नेले चुरा, छड्के हान्नेले छड्के, जे गर्दा पनि भयो। म चाहिँ चुरा सिक्दैछु, एकदम खुसी लागिरहेछ, ठिक छ, राम्रो छ।
हाम्रो चाहिँ यो अहिलेको परिस्थितिमा जति महिला अगाडि बढेको छ भने पनि, जति नै अगाडि बढ्यो भने पनि यो हाम्रो एउटा पुरानो एउटा हाम्रो पुर्ख्यौली गहना पनि पर्छ यसमा चाहिँ। त्यसमा हामी महिलाहरू चाहिँ अलिकति ओझेलमै पनि छौँ। यो चाहिँ आफैमा पनि महिलाहरूले आत्मनिर्भर गराउनको लागि हुनको लागि पनि खास हाम्रो यो एकता ज्वेलरी एकाडेमी वर्कसपको चाहिँ मेन उद्देश्य पनि यही हो। ज्वेलरी एकाडेमीले चाहिँ हामीले चाहिँ अहिले एउटा के भिजन बनाएको छौँ भने चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो अहिले पुरानो पुरानो गहना साथसाथै नयाँ आधुनिक डिजाइनका गहनाहरूमा पनि महिलाहरूलाई पनि समावेश गरेर एउटा तालिमको योजना, एउटा एकदम विज्ञ प्रशिक्षकद्वारा हामीले तालिम व्यवस्थापन गर्ने भनेर यसमा चाहिँ हामी महिला र पुरुष दुवैजनालाई बराबरी गराउने भन्ने हाम्रो उद्देश्य छ। विभिन्न निकायहरूबाट पनि यसो सहयोगको भावना अपेक्षा राखेका छौँ। त्यस कारण हामीले यसो तालिमहरूको लागि वडा साथसाथै घरेलुसँग पनि समन्वय गर्दैछौँ। उहाँहरूको पनि प्रतिक्रिया राम्रै छ। अहिले हामीले केही गर्न खोजेको छौँ, अब उहाँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने आशावादी पनि छौँ। यो हाम्रो एकता ज्वेलरी एकाडेमीको भिजन र उद्देश्य चाहिँ धेरै ठुलो राखेका छौँ हामीले, धेरै नै। अहिले जति पनि वैदेशिक रोजगारको लागि विदेशिनु भएको छ, एउटा हाम्रो सानो कोसिस हो होइन। कति बाहिर हाम्रो युवाहरू विदेशमा गएर कति दुःख पाउनु परेको छ एउटा सिप नभएको कारणले गर्दाखेरि होइन। त्यो युवाहरूलाई चाहिँ हामीले स्वदेशमै केही हदसम्म पनि स्वदेशमै राखेर स्वदेशमै रोजगार दिने व्यवस्था गर्ने भन्ने हाम्रो चाहिँ एकदमै मूल उद्देश्य हो यो चाहिँ। अझ महिलालाई विशेष प्राथमिकतामा राखेका छौँ हामीले, किनकि महिलाहरू अलिकति ओझेलमा परेको कारणले पनि महिलाहरू पनि अलिकति अगाडि बढेर उहाँहरू पनि आफै सक्षम, एउटा घर पारिवारिक मात्रै सम्हालेर खालि त्यो घर परिवार मात्रै नभएर आफैले पनि दुई पैसा कमाउने, आय आर्जनको स्रोत बनाउने भनेर विशेष चाहिँ महिलाहरूलाई विशेष प्राथमिकता चाहिँ हामीले दिने गर्छ।
घरमै बसेर कतै नगएर काम गर्न सक्नुहुन्छ।
हजुर, एकदमै घरमै बसेर पनि मजाले गर्न सक्नुहुन्छ हो।
हजुर।